यो रात्रिकालीन समयमा पनि लेक साइड रङ्गी चङ्गी देखिएको छ। यहाँनिर विदेशीहरूको पनि मात्रा उल्लेखनीय रहेको छ। आज उहाँहरूसँगै यो रात्रिकालमा लेक साइडमा साह्रै नै रमाइलो भयो। वाओ, साँच्चीकै रमाइलो लेक साइड। यत्तिको चाहिँ हुनुपर्छ कि जवानीको झट्कामा, हैन? नत्र के जवानी लागेको मान्नु, हैन त केटा हो? आमामामा। लेक साइडको माहौल राम्रो देखिएको छ। युवा युवतीहरू आफ्नो जोडीमा हिँडिरहनु भएको छ। सबै जोडी बाँधेर हिँड्दा सिङ्गल त म मात्रै रहेछु जस्तो लाग्छ। दामी दामी कान्छीहरू हिँड्नु भएको छ। मलाई त साह्रै मन पर्यो है केटा, क्यार्नी। बारमा पनि छुट्टै रमाइलो देखिएको छ। सिङ्गरको रक गीत अनि ग्राहकहरूको यो मिठो गफहरू।
ओके, सम्पूर्ण साथीहरू, हामी यति बेला लेक साइडमा छिरिसकेका छौँ। लेक साइडभित्रको यो रमणीय दृश्य तपाईँलाई देखाइसकेको छु। ओके, एकदम बवाल बवाल इन्जोयसँग हामी यति बेला हिँडिसकेका छौँ। ओके, के छ त लेक साइडभित्रको यो दृश्य है त? ओके, दामी दामी मौसमसहित तपाईँको माझमा म दामी दामी भिडियो ल्याएर आइसकेको छु। जाने भए जाऊ भन्ने गीत पनि बजिसकेको छ लेक साइडभित्र। ओके, कति जाने हो त, कहाँ जाने हो त, होइन? जाने कुराहरू पनि यहाँनिर। ओके,
दामी दामी कान्छीहरू हिँड्नु भएको छ। मलाई त साह्रै मन पर्यो है केटा, क्यार्नी।
आमामामा, that is enjoy environment. Okay, तपाईँलाई केही भन्नुपर्छ? केही भन्नु पर्दैन स्कुलमा। Okay, thank you so much. Okay, मेरो वाइटी फ्यामिलीहरूलाई। ओके, नाइटमा भए पनि तपाईँलाई मैले पोखराको यो इन्जोयपूर्ण भिडियो तपाईँलाई मैले ल्याइसकेको छु। तपाईँलाई प्लिज भिडियोलाई स्किप नगरेर हेरिदिनु होला, माया गरिदिनु होला, साथसाथै तपाईँले च्यानललाई पनि सब गरिदिनु हुनेछ भने त्यो आशामा छु है त साथीहरू। ओके ओके, धेरै धेरै माया तपाईँको साथमा रहनेछ है त। ओके साथीहरू, तपाईँको माझमा म चाहिँ सधैँ सधैँ यसरी नै बसिरहन लागेँ। तपाईँले प्लिज सब गरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला। ओके, धेरै माझमा पुर्याइदिनु होला। ओके, तस्बिरहरू आफै बोल्छ, केही बोल्नुपर्छ? केही पनि बोल्नु पर्दैन है तपाईँ, केही पनि बोल्नु पर्दैन। तस्बिरहरूले मजाले बताउने छ कि पोखरामा के छ कस्तो छ, होइन? पोखराको अहिलेको यो लेक साइडको अवस्था के छ कस्तो छ भनेर मैले तपाईँहरूलाई जाने नजाने यो मैले भिडियोबाट तपाईँलाई मैले पोखराको लेक साइडको बारेमा देखाउँदैछु है त। म पोखरामा बसिरहँदा पोखरामा के भइरहेको छ त, कस्तो भइरहेको छ त, पोखराको किन भिडियो आएन त भनेर धेरै साथीहरूले मलाई सामाजिक सञ्जालमा म्यासेज पनि गर्नुभएको थियो। आज मैले त्यो फाइनली त्यो म्यासेजहरूलाई पनि मैले एन्सर दिनको लागि मैले यो भिडियो बनाएको है त साथीहरू। पोखरामा यस्तै हो, यो पुरै लेकहरू होइन। आज नाइटमा भएको कारणले त यो लेक मैले त खासै तपाईँलाई देखाउन पाएको छैन होइन। यो गाला पनि हेर्नु त कस्तो कस्तो क्या, तपाईँलाई माया दिनुभएको छ, त्यो सबभन्दा ठुलो कुरा हो। अब जाने भए जाऊ, तर गीत गाउन आउँदैन होइन, तर तपाईँ जाने भए जाऊ भन्नु मैले तपाईँलाई कसैलाई भनेको होइन, मेरो मनमा जोडिनु भएको छैन, नजानु होला है त। अलि अगाडि गइरहेको छ, अहिले सोचौँला भाइ निर्णय। हामी दुई दाजुभाइ नै हुनेछौँ अन्तिममा आज, जहाँबाट भए पनि।
एक बारको मात्र हो यो हाम्रो जोडी,
खिचिहाल्ने नि मान्छेले यस्तै कुरा हेर्छन्।
आजको लेक साइडको रमाइलो यात्रा करिब करिब टुङ्गिएको छ। यतिन्जेलसम्म हजुरले हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै यस्तै अन्य भिडियोहरू हजुरले चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। हवस्, धन्यवाद सम्पूर्णमा।